नगर प्रमुखले चाहिँ नि पुनर्स्थापनाको लागि बजेट पनि छुटाओस् भन्नुभएको छ। बजेट हामीले पोहोरदेखि नै छुटाउँदै आएको छौँ।
सेवनकर्ताहरू इनिसियल फेजका युजरहरू हुन्छ, जसलाई चाहिँ हामी काउन्सिलिङ मार्फत, कुनै परामर्श मार्फत अथवा सुधार गृह मार्फत पनि उहाँलाई फेरि पुरानो आफ्नो डेली लाइफमा फर्काउन सक्छौँ।
अब नेपालमा चाहिँ 1 करोड तपाईँको 21 हजार लागु औषध प्रयोगकर्ताहरू चाहिँ नसामा रुमलिरहेको छ। यो चाहिँ एउटा अहिलेको एनसिएससीको तथ्याङ्क हो। भनेपछि
वार्ड अध्यक्ष जम्मा जम्मै एकजना मैले देखेँ। मलाई एकदमै दुःख लाग्यो। हाम्रो स्वतन्त्र दिदीबहिनीको हामी धेरै दुःखी छौँ। उहाँहरूले लागु औषध यो समस्या चाहिँ धेरै प्राथमिकतामा कति राख्नु भएको रहेछ भन्ने कुरा उहाँहरूको उपस्थितिले यहाँ जनाइरहेको छ। भएन। यो न्यूनीकरणको लागि चाहिँ केही कुराहरू गर्नुपर्ने हुन्छ। जस्तो एउटा चाहिँ prevention is better than cure। यो अभियानमा विभिन्न कार्यक्रमहरू छँदैछ। यसमा चाहिँ धरानमा मैले देखेको चाहिँ लागु औषध दुरुपयोगबाट चाहिँ मुक्त हुनुभएका हाम्रा भाइ बहिनीहरू, हाम्रा साथीहरू चाहिँ कसरी पुनर्स्थापना हुने कुरामा चाहिँ एउटा पनि स्थानीय सरकारले कार्यक्रमहरू नल्याएको अवस्था छ। र मेरै सामने चाहिँ नगर प्रमुख पनि उपस्थित हुनुभएकोले म के अनुरोध गर्दछु भने हाम्रो विभिन्न सुधार केन्द्रका साथीहरूसँग सहकार्य गरेर पुनर्स्थापना हुन चाहने साथीहरूलाई सिपमूलक तालिमहरू र विभिन्न रोजगारमूलक तालिमहरू प्रदान गरिदिनु हुन सविनय अनुरोध गर्दछु। यसै गरी आज धरानमा हाम्रो नगर प्रमुखज्यूले चाहिँ श्रम संस्कृतिको लाई स्थापना गरेर विभिन्न विभिन्न आवश्यक योजनाहरू, विकास निर्माणका, पर्यटनका आयोजनाहरूमा श्रमदान अभियान सशक्त रूपमा चलाएर विभिन्न योजना सम्पन्न गरिरहँदा हाम्रो सुधार केन्द्रका साथीहरू पनि श्रमदानमा आइरहनु भएको छ। त्यो कुरा चाहिँ सबैलाई जानकारी नहुन सक्छ र मैले हाम्रो नगर प्रमुखजीलाई के अनुरोध गरेँ भने नीतिगत हिसाबमा र व्यवस्थित तरिकाले हाम्रो सुधार केन्द्रबाट सुधार भइसक्नुभएका हाम्रा साथीहरूलाई चाहिँ उहाँहरूलाई पुनर्स्थापनाको निम्ति श्रमसँग नीतिगत हिसाबमा जोडिदिनु हुन सविनय अनुरोध गर्दछु। र अरू कुरा म भनिरहन चाहन्न। आज यस्तो अन्तर्राष्ट्रिय दिवसको अवसर र आर्थिक वर्षको सुरुवाती भनौँ, त्यसमा भएर हो कि किन हो, एकजना वार्ड अध्यक्ष जम्मा जम्मै एकजना मैले देखेँ। मलाई एकदमै दुःख लाग्यो। हाम्रो स्वतन्त्र दिदीबहिनीको हामी धेरै दुःखी छौँ। उहाँहरूले लागु औषध यो समस्या चाहिँ धेरै प्राथमिकतामा कति राख्नु भएको रहेछ भन्ने कुरा उहाँहरूको उपस्थितिले यहाँ जनाइरहेको छ। यो हाम्रो साझा समाज, यो हाम्रो साझा समस्या हो। कुनै पनि जाति, धन, उमेर समूह केही पनि भन्दैन यो रोगले। त्यही भएर हामीले यो साझा समस्या भनेर सबैजना एकजुट भयौँ भने धरानलाई हामीले दुर्व्यसन मुक्त सहर बनाउन सक्छौँ। र फेरि पनि यहाँलाई अपिल गर्दछु कि आफ्नो पार्टीलाई बिर्सेर थाँती राखेर यो लागु औषध विरुद्धको अभियानमा यहाँहरू हातेमालो गरिदिनु हुन पनि हार्दिक आह्वान गर्दछु। र म छोटो समय केही भन्न लागिरहेछु। मैले यो एउटा विगत एक हप्तादेखि यो ब्यानर लिएर हिँडिरहेको छु। यसमा चाहिँ के लेखिएको छ भने नयाँ परिवर्तन तथा पुनर्स्थापना केन्द्र धरानको सञ्चालिका श्री प्रतिभा मगरलाई बधाई, शुभकामना र उच्च सम्मान गर्दछौँ। साथै हेर्ने कथाको सञ्चालिका विद्या चापागाईज्यूलाई पनि धेरै धेरै धन्यवाद हामी स्वतन्त्र दिदीबहिनीको तर्फबाट व्यक्त गर्दछौँ। सायद यहाँ प्रतिभा मगर बहिनी पनि आइसक्नु भएको छ भन्ने मलाई लागेको छ। उहाँ चाहिँ दुर्व्यसन मुक्त भइसकेपछि नयाँ परिवर्तन तथा पुनर्स्थापना केन्द्र सञ्चालन गरिरहनु भएको छ। एउटा महिला भएर उहाँले मिडियामा आउन हिम्मत गर्नुभएको छ। उहाँलाई हामीले पुनः पनि तालीले सम्मान गरौँ। र देश विदेशबाट मिडियाबाट हेरिरहनु भएको सम्पूर्ण अभिभावक, हामी अभिभावकले यो हेर्ने कथा प्रतिभा मगर लगायत सम्पूर्ण दिदीबहिनीहरूको हेर्ने कथा भाग 121 चाहिँ हेरिदिनु हुन विनम्र अनुरोध गर्दछु। यो कथा हेर्नुभयो भने यहाँले अवश्य मनन गर्नुहुनेछ कि लागु औषध दुर्व्यसनबाट हाम्रा छोराछोरी, नातानातिना, भाइ भतिजाहरूलाई कसरी बचाउन सक्छौँ भन्ने कुराहरू चाहिँ हामीले धेरै सचेतनामूलक कुरा ज्ञान हासिल गर्न सक्छौँ। र हामीले हाम्रो दिदीबहिनीको समूहले चाहिँ छिट्टै नै विभिन्न स्कुलहरूमा, सामुदायिक स्कुलहरूमा अभिभावकहरूलाई यो हेर्ने कथाको एपिसोड 121 चाहिँ भिजुअल हामी देखाउने तयारी गरिरहेछौँ। यसमा हामीले केही पूर्व तयारीहरू गर्ने र सहकार्य गर्नुपर्ने भएको हुनाले सब हामी गर्नेछौँ भन्दै से टु नो ड्रग्स भन्न धन्यवाद।
धेरै धेरै धन्यवाद म्याडम। यस पछाडि फेरि पनि मैले अत्यन्तै संक्षिप्तमा यहाँहरूलाई सम्बोधन गरिदिनका लागि मैले हार्दिक अनुरोध गर्दछु। बस्ने व्यवस्थापन गरेका छैनौँ, यो कुरालाई सबैले यहाँहरूले बुझिदिनु हुनेछ। स्वतन्त्र नागरिक समाजको सदस्य सत्य घले उहाँलाई पनि संक्षिप्तमा सम्बोधन गरिदिनको लागि हार्दिक अनुरोध गर्दछु।
सचिव, कार्यपालिका सदस्य, सबै सुरक्षाकर्मीज्यू र पत्रकार महोदय र विभिन्न सङ्घ संस्थाबाट आबद्ध यस र्यालीमा आजको यो International Drugs Day against drugs डेमा अब सहभागी सबैजनालाई हार्दिक स्वागत गर्दै केही शब्द म छोटकरीमा राख्न चाहेँ, किनभने यो आजको यो लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार भनेको एउटा ठुलो समस्या, ठुलो च्यालेन्ज भएको छ र विशेष गरी यो धरानमा पनि विगतमा धेरैदेखि समस्या आएको छ। तर मेयर हर्क साम्पाङ निर्वाचित भएको पहिलो शुक्रबारमा पहिलो यसको विरुद्ध हाम्रो सचेतना कार्यक्रम यही भान्चोकबाटै सुरुवात भएको दिन म आज सम्झिन चाहन्छु। उहाँ उपमेयरज्यू लगायत हामी सबैजनाले यही भान्चोकबाट सुरुवात गरेका थिए र यसमा विगत धेरै हप्तौँदेखि हामीलाई सबैले साथ दिनुभएको छ। यहाँका स्थानीय, यहाँका हाम्रो सुरक्षाकर्मीज्यूहरू सबैले साथ दिँदै पहिलेको तुलनामा मैले अनुभव गरेको छु धेरै नै यो विषयमा हामीले धेरै नै सुधार गरेको छ र यसमा सुरक्षाकर्मीज्यूहरूको, हाम्रो प्रहरी दाजुभाइ दिदीबहिनीहरूको, सर म्यामहरूको धेरै नै ठुलो हात छ र यसै गरी हामी सबै मिलेर एउटा समाज, राम्रो समाज बनाऊँ। हाम्रो युवाहरू जहाँ पनि अहिले दुःख पाइरहेको छ, लगभग हामी हरेक ठाउँ युवाहरू कहाँ जाने जाने भएको छ, अहिले तपाईँ देखिराख्नु भएको छ यो रोजगारको समस्यादेखि लिएर विभिन्न समस्याको लिएर देश विदेशमा हाम्रो दाजुभाइ दुःख पाइरहेछ। खाडीमा गयो, श्रमको दुःख, श्रम शोषणमा परिन्छ, रसियामा गयो, त्यहाँ युक्रेनको युद्धमा मरिरहेछ। त्यस्तै हुँदा हाम्रो युवाहरू लगायत धरानमा पनि विभिन्न समस्या होला यो लागु औषधमा लागेको छ, त्यस्तो सबैलाई एक मार्ग सोसल अवेरनेस भन्छ, त्यस्तोलाई उहाँहरूलाई सचेत गराएर मात्रै हामी यो उभो लाग्न सक्छ। र आज धेरै कुरा नराखिकन विभिन्न अग्रज सरहरू हुनुहुन्छ, अझै उहाँहरूको कुरा केही सुन्नु मन लागेको छ मलाई पनि, त्यति भन्दै मेरो छोटो वक्तव्य यति नै भन्न चाहेँ। हस्, धन्यवाद।
धन्यवाद सत्य सर। यस पछाडि मैले समग्र अन्य संस्थाहरूको तर्फबाट सम्बोधन गरिदिन हुनका लागि मैले धरान पोजिटिभको अझ नेतृत्व सँगसँगै प्रदेशसम्मको नेतृत्व गरिराख्नु भएको छ आदरणीय रमन राई, उहाँलाई संक्षिप्त आफ्नो चाहिँ भनाइ राखिदिन हुनका लागि हार्दिक अनुरोध गर्दछु।
हेलो, धन्यवाद हाम्रो कार्यक्रम सञ्चालिका हाम्रो दिदीलाई। त्यस्तै गरी आज यो अन्तर्राष्ट्रिय लागु औषध दिवसका हाम्रा अभिभावक धरान उपमहानगरपालिकाका मेयरज्यू लगायत विभिन्न सुरक्षा निकायबाट पाल्नुहुने एकमुष्ट सम्पूर्ण प्रतिनिधिज्यूहरू लगायत वडाध्यक्ष, कार्यपालिका सदस्य र विभिन्न सामाजिक विषयहरूमा जोडिनु हुनुहुने हाम्रा सम्पूर्ण स्वतन्त्र महिला दिदीबहिनीहरू, धरान सचेत लगायत सम्पूर्ण सामाजिक अभियानमा जोडिनु हुनुहुने हाम्रो संस्थाहरूलाई म मेरो व्यक्तिगत तर्फबाट र संस्थाको तर्फबाट यहाँहरू सबैलाई नमस्कार भन्न चाहन्छु। र विशेष गरी आज हाम्रो स्थानीय, हाम्रो सबभन्दा नजिकको हाम्रो गार्जेन भनेकै हाम्रो स्थानीय सरकार हो। स्थानीय सरकारको प्रतिनिधि नै हाम्रो मेयरज्यूले चाहिँ आज यो अन्तर्राष्ट्रिय लागु औषध दिवसलाई अपनत्व गर्नुभएकोले मलाई चाहिँ विशेष रूपमा अलिकति सिनारियो राखेर चाहिँ अलिकति केही सल्युसन पनि को निकाय निर्णय कार्यान्वयन गर्ने हाम्रो प्रतिनिधि पनि हुनुभएकोले चाहिँ म छोटकरीमा केही कुराहरू राख्न चाहन्छु। यो विश्व लागु औषध दिवसको आजको हाम्रो थिम भनेको चाहिँ लागु औषध दुरुपयोग विरुद्ध लडौँ र रोकथाममा जोड दिउँ भन्ने हाम्रो जुन नारा छ, त्यो नारा रहँदा रहँदै अहिले चाहिँ तपाईँको नेपालमा चाहिँ एक करोड तपाईँको 21,000 लागु औषध प्रयोगकर्ताहरू चाहिँ नसामा रुमलिरहेको छ। यो चाहिँ एउटा अहिलेको एनसिएससीको तथ्याङ्क हो। भनेपछि प्रदेश नम्बर 1मा चाहिँ तपाईँको लगभग 7,000 लागु औषध प्रयोगकर्ताहरूको तथ्याङ्क छ, जो चाहिँ हार्ड ड्रग युजरहरू। भनेपछि सुनसरी, चाहिँ तपाईँको 4000, 3000, 3500देखि 4000 रुपियाँ चाहिँ हार्ड ड्रग कोडहरू छ, जसमा चाहिँ नर्मली ड्रग मादक पदार्थ लिनेहरूको त्यसको तथ्याङ्क नभएकोले चाहिँ हार्ड ड्रग चाहिँ त्यतिजना छ। भनेपछि हामीले सरसर्ती हेर्दा के कुरा चाहिँ मनन गर्न सकिन्छ भने सुनसरीको धरानमा पनि यो ड्रगले चाहिँ एकदम ठुलो प्रभाव पारिरहेको छ। किन भन्दा तपाईँले यो एक वर्षको अन्तरालमा हेर्नुभयो भने अहिले चाहिँ तपाईँले जति पनि आपराधिक क्रियाकलापबाट घटनाहरू भएर उहाँहरू चाहिँ जुन कानुनको सजाय भोगिराख्नु भएको साथीभाइहरू छ, त्यो चाहिँ त्यसको चाहिँ तपाईँले डाटा हेर्नुहुन्छ भने त्यसको 60देखि 65% चाहिँ अहिलेको तथ्याङ्क हो, सबै चाहिँ लागु औषध काहीँ न काहीँ चाहिँ लागु औषधको कारणले चाहिँ इन्टरलिङ्केज भएको छ क्या। त्यो भएकोले चाहिँ हाम्रो धरान पनि यो लागु औषधबाट चाहिँ अछुत छैन। अनि त्यो भएकोले त्यसमा चाहिँ हाम्रो मेयर साहबले चाहिँ अहिले जुन चाहिँ यो शुक्रबारलाई चाहिँ सुधार बारको रूपमा चाहिँ एउटा क्याम्पेनको रूपमा वार्ड वार्डमा टोल टोलमा गएर जुन रोकथामको कार्यक्रमहरू गरिराख्नु भएको छ, त्यो कार्यक्रम चाहिँ एकदम उल्लेखनीय छ। तर मैले चाहिँ त्यो सँगसँगै के अनुरोध गरेँ भने त्यो चाहिँ एउटा रोकथामको एउटा एक्टिभिटिज भयो, त्यो सँगसँगै चाहिँ हजुर चाहिँ एउटा कार्यान्वयन गर्ने ठाउँमा भएकोले चाहिँ जो चाहिँ नसामा रुमलिएर विभिन्न सामाजिक डिस्क्रिमिनेसनदेखि लिएर विभिन्न उसले उसको चाहिँ क्राइसिसहरू छ, अनि ट्रिटमेन्टको कुराहरूदेखि लिएर उसको विविध कुराहरूमा जुन समस्या परेको छ, त्यो समस्यालाई सम्बोधन गरिदिनको लागि चाहिँ उहाँहरूलाई चाहिँ जस्तै तपाईँको रिहेबिलिटेसन सेन्टरमा गएर पुनर्स्थापित गरिदिनको लागि चाहिँ यही हाम्रो उपमहानगरपालिकाले लागु औषधको क्षेत्रमा जो चाहिँ नसामा रुमलिरहेको साथीभाइ छ उहाँहरूको लागि चाहिँ केही बजेट मात्र विनियोजन भयो भने चाहिँ त्यो विनियोजन बजेटले चाहिँ उहाँहरूले समाजमा भोलि पुनर्स्थापित भएर चाहिँ समाजमा फेरि पुनर्स्थापित भएर तपाईँ हामी जस्तै समाजमा चाहिँ एउटा राम्रो व्यक्ति भएर चाहिँ समाजमा कन्ट्रिब्युट गर्न सक्छ भन्ने कुरा म यहाँ राख्दै मेरो छोटो मन्तव्य यहीँ अन्त गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।
धन्यवाद रमन सर, उहाँले आफ्नो संक्षिप्त भनाइ राखिसक्नु भएको छ। यस पछाडि म फेरि पनि विशेष गरेर धरान उपमहानगरपालिकाभित्र रहेको हाम्रो विभिन्न सुरक्षा निकायहरूमध्ये पनि यो लागु औषध दुरुपयोग अथवा ओसार पसार वा प्रयोगको सम्बन्धमा कानुनी हिसाबले चाहिँ सचेतना सँगसँगै नियन्त्रणका कुरा र चाहिँ कारबाहीको लागि सिफारिस गर्ने निकाय हाम्रो धरान उपमहानगरपालिकाभित्रको इलाका प्रहरी कार्यालय रहेको कुरा हजुर हामीलाई जगजाहेर छ। त्यहाँ हाम्रो अहिलेको अवस्था धरान उपमहानगरपालिकाको अहिलेको अवस्थाको सम्बन्धमा पनि उहाँले केही कुराहरू राखिदिनु हुनेछ भन्ने कुराहरू मैले चाहिँ अनुरोध गर्दै प्रहरी निरीक्षक हाम्रो दिवस कुँवर सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालिका म्याडम। उपस्थित आजको यस कार्यक्रमका प्रमुख अतिथि वार्ड अध्यक्षज्यू, विभिन्न सङ्घ संस्थाबाट आबद्ध भई आज यस कार्यक्रममा जोडिन पुग्नुभएका उपस्थित सम्पूर्ण महानुभावहरू, अहिले लागु औषध सम्बन्धी आज धेरैवटा कार्यक्रम पनि भयो। मैले आसरा सुधार केन्द्रमा दुर्व्यसनी विरुद्ध हाम्रो आसरा सुधार केन्द्रले सञ्चालन गरेको चाहिँ उपचारमा रहेका हाम्रो जति पनि त्यहाँनिर क्लाइन्टहरू हुन्छ त्यहाँको कार्यक्रम पनि भर्खरै पुगेर आउँदैछ। र एक हप्ता यो आशा के अरे लागु औषध सम्बन्धी यो कार्यक्रम भइरहँदा धरान उपमहानगरपालिका अन्तर्गत रहेको इलाका प्रहरी कार्यालय भनौँ अथवा इलाका प्रहरी कार्यालय धरानले चाहिँ के कार्यक्रम गरौँ भन्दाखेरि चाहिँ हामी यो समग्र धरान नगरलाई यो एउटा निश्चित दिनलाई मात्रै आधार मानेर अथवा यो एउटा समयलाई मात्रै आधार मानेर भन्दाखेरि पनि हाम्रो यस धरान उपमहानगरपालिका अन्तर्गत रहेका हाम्रा प्रहरी युनिट अन्तर्गत प्रत्येक हप्ता लगभग कुनै न कुनै युनिट मार्फत यो लागु औषध सचेतना सम्बन्धी कार्यक्रम गरिरहेका छौँ। र हामीले अहिले पछिल्लो समयमा हामीले फरक ढङ्गले एउटा कार्यक्रम के गर्न सोच गरिरहेको छौँ भने सबै लागु औषध प्रयोगकर्ता, सेवनकर्ता र सञ्चयकर्ताहरूलाई सबैलाई एउटै बकेटमा राखेर नहेर्ने। कतिपय सेवनकर्ताहरू इनिसियल फेजका युजरहरू हुन्छ जसलाई चाहिँ हामी काउन्सलिङ मार्फत, कुनै परामर्श मार्फत तथा सुधार गृह मार्फत पनि उहाँलाई फेरि पुरानो आफ्नो डेली लाइफमा फर्काउन सक्छौँ। अब धरान नगरपालिका अन्तर्गत पहिलेको जस्तो लागु औषधको जुन तरिकाको फ्लो थियो अहिले मलाई लाग्छ धेरै नै कम भइसकेको छ। हाम्रोमा पहिले लागु औषध भन्ने बित्तिकै ब्राउन सुगर लगायतका टिटी लगायतका चिजहरूलाई चाहिँ लागु औषधमा राखेको थियो भने जेठ 7 गतेदेखि ट्रामाडोल र टेपेन्टामाइन लगायतका एक दुईवटा लागु औषध चाहिँ हाम्रा जुन फर्मुला भन्थ्यो पहिले त्यसलाई लागु औषध अन्तर्गत राखिसकेपछि पहिले हामी जति पनि कन्ट्रोल ड्रग्सहरू थिए, त्यसलाई हामी औषधि व्यवस्था विभागबाट बुझाउँथ्यौँ। त्यो चाहिँ हामीले अहिले हाम्रै मुद्दा चल्ने युनिटहरूबाट अनुसन्धान गर्न थालेको कारणले गर्दाखेरि हामीहरू कहाँ अहिले लागु औषध सम्बन्धी मुद्दाको फ्लो पनि एकदमै बढिरहेछ। र आजै मात्रै पनि हामीले लागु औषध मुद्दामा लगभग 4-5 वटा केसेसहरू न्युली एड भएको छ। आज हामी ऱ्यापिडली रूपमा सूक्ष्म रूपमा धरानको प्रत्येक ठाउँमा यो लागु औषधलाई चाहिँ एकदम सफाइ नै गर्नुपर्छ भनेर त निरन्तर रूपमा लागिरहेछौँ। र हाम्रो इलाका प्रहरी कार्यालय धरान लगायत हाम्रो मातहत जति पनि युनिटहरू छ प्रत्येक युनिटबाट सचेतनामूलक कार्यक्रमहरू लगायतका कार्यक्रम भइ नै रहेका छन्। अब हामीले फरक तरिकाले हामीले निरन्तर रूपमा नगरपालिकासँग समन्वय गरेर सहकार्य गरेर स्थानीय वडा जनप्रतिनिधिहरूसँग पनि समन्वय गरेर कार्यक्रमहरू सचेतनामूलक कार्यक्रमहरू गरि नै रहेछौँ। अब हाम्रो अपेक्षा के रहन्छ भने लागु औषध रोकथाम तथा नियन्त्रणमा स्थानीय सरकारको महत्त्वपूर्ण हात रहेको हुन्छ। अब धरानको हकमा मलाई लाग्छ नगर प्रमुखज्यू पनि यहाँ हुनुहुन्छ, मैले चाहिँ मेरो थोरै यहाँबाट उहाँलाई रिक्वेस्ट गर्न चाहेँ अथवा एउटा मनोविमर्शकर्ता चाहिँ राखिदिएर जति पनि वडा अन्तर्गत जति पनि युजर्सहरू जुन चाहिँ जसलाई चाहिँ हामी पुरानै लाइफमा फर्काउन सक्ने खाले छौँ त्यसलाई हामी आइडेन्टिफाई गरिदिन सक्छौँ। किनभने हाम्रो इलाका प्रहरी कार्यालयमा चाहिँ जति पनि मुद्दा चलेका प्रतिवादीहरूको रेकर्ड हुन्छ, 3 वर्ष अगाडिको रेकर्ड हामीले हेर्न सक्यौँ भने कुन चाहिँ सेवनकर्ता हो, कुन चाहिँ ओसार पसारकर्ता हो र कसले चाहिँ यहाँनिर चाहिँ धरानमा चाहिँ ऱ्यापिडली रूपमा चाहिँ दोहोरिएर आइरहेछ, पटक पटक आइरहेछ र कसले चाहिँ बिक्री वितरण गरिरहेछ भनेर चाहिँ हामी क्लस्टर छुट्याउन सक्छौँ। र यदि सेवनकर्ताहरू छन् भने त्यसलाई चाहिँ हामीले इनिसियल फेजमा चाहिँ त्यसलाई फाइन्ड आउट गरेर यदि हामीले मनोविमर्श कक्षा मार्फत अथवा स्थानीय सरकारको इनिसिएसन भयो भने चाहिँ तिनीहरूलाई निरन्तर काउन्सिलिङ मार्फत एउटा होल्डिङ सेन्टर अथवा आइसोलेटेड एउटा छुट्टै काउन्सिलिङको मार्फतबाट 10-15 दिनको काउन्सिलिङ गरेर पनि तिनीहरूलाई रिकभरी गर्न सकिन्छ भन्ने चाहिँ मलाई लागेको छ। यति भन्दै हामी यस इलाका प्रहरी कार्यालय लगायत जिल्ला प्रहरी कार्यालय सुनसरीबाट पनि हामीलाई एक हप्ताभित्र यो कार्यक्रमहरू गर्ने भनेर सेड्युल आइ नै रहेछ, जस अन्तर्गत हामी प्रत्येक दिन कार्यक्रम गरि नै रहेछौँ। हामीले इलाका प्रहरी कार्यालय धरानमा फेसबुक पेजमा पनि हामीले निरन्तर अपडेट गर्ने गरेका छौँ। अहिले भर्खर एकजना म्याडमले देखाउनु भएको थियो, युट्युबको चाहिँ एउटा लिङ्क हाल्नु भएको छ हेर्ने कथा, यो हेर्नु होला। हामीले हाम्रो पेजबाट पनि सेयर गर्दैछौँ। धरानको एकजना लागु औषधको दलदलमा फस्नुभएको म्याडम जो हुनुहुन्छ, कसरी आफू रिकभरी भएर यत्रो उमेरसँग पनि लागु औषधमा फसेर कसरी रिकभरी हुनुभयो भन्ने कुराको राम्रो कथा चाहिँ त्यहाँनिर राखिएको छ। यो एकदम राम्रो लेसन हो यस धरानको लागि पनि। हामीले पनि एउटा सोच भानुचोकमा त्यो डिस्प्ले मार्फतबाट देखाउनुपर्छ भनेर उहाँले ठ्याक्कै त्यही हाम्रो मनकै कुरा त्यहाँ भनिदिनु भयो। उहाँले एकदम राम्रो कुरा लिएर आउनु भएको छ। उहाँको त्यो कुरालाई इलाका प्रहरी कार्यालय धरानले के कसो साथ सहयोग चाहिन्छ हामी निरन्तर रूपमा साथ सहयोग गर्ने नै छौँ र इलाका प्रहरी कार्यालय जहिले पनि सचेतनाको क्षेत्रमा जहिले लागिराख्ने कुरामा प्रतिबद्ध जनाउँदै थप यस्ता यस्ता कार्यक्रममा हामीले केही गर्नुपर्ने छ अथवा थप केहीमा सहयोग चाहियो भने इलाका प्रहरी कार्यालय धरानको ढोका सदैव खुल्ला नै रहन्छ भन्ने हरूमा प्रतिबद्धता जनाउँदै आज यस कार्यक्रममा केही शब्द राख्न दिनुभएकोमा धरान उपमहानगरपालिका आयोजकलाई हार्दिक कृतज्ञता ज्ञापन गर्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद हाम्रो दिवस सर। मन्तव्य भनाइ राखिदिनु हुनका लागि वडा नम्बर 2 को वडा अध्यक्ष रमेश राईज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ हाम्रो आजको कार्यक्रमका उद्घोषिकाज्यू। हाम्रो यो लागु औषध दुर्व्यसन तपाईँको अन्तर्राष्ट्रिय दिवसको आयोजनाका हाम्रा माननीय मेयर हर्क साम्पाङज्यू यस अभियन्ताको पनि चाहिँ अभियन्ताकार हुनुहुन्छ मेयर साहब। र आज यो जुन लागु औषध सम्बन्धको विषयमा बार बार हामीहरूले मेयर साहबहरू लगायत सम्बन्धित निकायहरूले सबैले तपाईँको चाहिँ आफ्नो कार्यहरू गर्दै आइरहेको, अगाडि बढ्दै गरेको र यो कार्यहरू तपाईँको चाहिँ अब यसलाई चाहिँ हामीले चाहिँ यसलाई निर्मूल गर्नको निम्ति हामीले अब उपरान्तदेखि यो अभियान जुन प्रकारले
यो कार्यक्रमलाई अन्त्य भएको घोषणा गरिदिन हुनका लागि अनुरोध गर्दै सञ्चालनको क्रममा यहाँहरूसँग बिदा हुन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।
धन्यवाद छ हाम्रो भुवन म्यामलाई। म बोल्ने बेला फेरि के आइपुग्यो एउटा रहेछ। के अरे, ल धन्यवाद।
त्यो पनि राम्रै थियो। के अरे यो लागु औषध दुरुपयोग तथा अवैध ओसार पसार विरुद्ध तपाईँको चाहिँ के अरे अन्तर्राष्ट्रिय दिवस यो कार्यक्रमको आज समापनको दिनमा उपस्थित हुनुहुने सबैजनालाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। 2 नम्बर वडाका वडा अध्यक्षज्यू, कार्यपालिका सदस्यज्यू, हाम्रा चाहिँ महाशाखाका कर्मचारीहरू, सुरक्षाकर्मी सबैजना, तिनै खालको चारै खालको सुरक्षाकर्मीहरू, विभिन्न सङ्घ संस्थाबाट प्रतिनिधित्व गर्दै आउनुहुने प्रतिनिधिज्यूहरू सबैजनालाई हार्दिक नमस्कार छ। अब धेरै कुरा भनिरहने कुरा केही पनि छ जस्तो लाग्दैन, नारा आफैमा प्रष्ट छ। लागु औषध दुर्व्यसन विरुद्ध हामी कराउँदै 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 आएको पनि 108 हप्ता पुगेर अब 109 हप्ता कहिले पर्सिको दिन 109 हप्ता पुग्दैछ है। भनिसकेपछि प्रशस्तै बोलिसकिएको अवस्था हो। तथापि फेरि आज पनि यो चाहिँ के अरे एउटा विशेष खालको दिन परेको कारणले आज पनि भानुचोकमा कराउँदै गरेको अवस्था हो। अब जबसम्म परिवर्तन आइसक्दैन तबसम्म कराइरहनुपर्छ, चेतना छरिरहनुपर्छ भन्ने मान्यता मेरो चाहिँ। चेतनाले मात्रै समस्याको समाधान गर्न सक्छ भन्ने हो। अब चेतना छर्दै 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 हिँडिराखेका छौँ। सबैजनालाई धन्यवाद दिन चाहन्छु जो जति चाहिँ तपाईँको मसँग सुधारबारको अभियानमा सरिक हुनुहुन्छ उहाँहरूलाई धन्यवाद छ, जो हुनुहुन्न उहाँहरूलाई पनि धन्यवाद छ। सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब यहाँनिर पूर्ववक्ता मित्रहरूले थुप्रै कुरा भनिसक्नु भएको छ। अब धरान पोजिटिभ समूहबाट अघि भर्खर एकजना सरले नगर प्रमुखले चाहिँ नि पुनर्स्थापनाको लागि बजेट पनि छुटाओस् भन्नुभएको छ। बजेट हामीले पोहोरदेखि नै छुटाउँदै आएको छौँ। तथापि अब थोरै स्रोत धेरै आवश्यकता र माग समस्या भएको कारणले गर्दाखेरि त्यत्रो देखिने गरी होइन 1 करोड 2 करोड चाहिँ छुटाउन सकेको छैन, होइन केही लाखमा हामीले छुटाउँदै आइरहेका छौँ। र कोही त्यस्तो चाहिँ नि अब आर्थिक अवस्था एकदमै नाजुक अवस्था भएको तर सुध्रिन चाहने त्यस्तो मान्छेहरू छ भने उनीहरूलाई चाहिँ हामीले केही हदसम्म रिहेबिलिटेसन सेन्टरहरूमा होइन पुनर्स्थापना केन्द्रहरूमा चाहिँ नि त्यहाँनिर भर्ना गराइदिएर उपचारहरू पनि गराउँदै आएको कुरा म जानकारी गराउन चाहन्छु। तर मुखर भएर आउनु पर्यो, म सुध्रिन चाहन्छु, यस्तो यस्तो समस्यामा म फसिहालेँ भनेर आउनु पर्यो। तर मान्छे लजाउँदो रहेछ यो चिजमा होइन। म चाहिँ दुर्व्यसनी हो, म सुध्रिन चाहन्छु भनेर मान्छे भनेर त्यो खुलेर आउनु डराउँदो रहेछ, लजाउँदो रहेछ। त्यो पनि मैले यहाँ राख्न चाहेँ। अब हाम्रा दिदीबहिनीहरू हुनुहुन्छ, स्वतन्त्र दिदीबहिनीहरू मजाले पोसाकमा आउनु भएको छ। उहाँहरूबाट पनि एक खालको चाहिँ नि तपाईँको चाहिँ पुनर्स्थापना गर्नका लागि नगरपालिकाले कार्यक्रमहरू राख्नुपर्छ भन्ने माग आयो, खुसी लागेको छ, राखौँ होइन। पुनर्स्थापना हुनका लागि गर्नका लागि हामी सबैले नीति तथा कार्यक्रममै उल्लेख गरेर पनि अगाडि बढौँ, त्यो भन्न चाहन्छु। हामी सधैँभरि सुधारको पक्षमा हुनुपर्छ, विकासको पक्षमा हुनुपर्छ। सामाजिक सुधार नभइकन भौतिक विकासले मात्रै मानसिक विकास पूर्ण हुँदैन। सबैको कारणले समाजमा देखिने विकृति विसङ्गति विरुद्ध हामी बोलिरहनुपर्छ, हाम्रो कलम चलिरहनुपर्छ। अहिले त कलम होइन, अब मोबाइल चल्छ के अरे, मोबाइल चलाइरहनुपर्छ होइन। व्यापक रूपमा विकृति विरुद्ध हामी जुटिरहनुपर्छ। म सबैजनालाई त्यो भन्न चाहन्छु। अब यहाँ सुरक्षा निकायका मित्रहरू हुनुहुन्छ होइन, नेपाल प्रहरी, सशस्त्र प्रहरी, नगर प्रहरी, ट्राफिक प्रहरी, चारै खालको प्रहरीलाई म धन्यवाद दिन चाहन्छु। अब उहाँहरूले राज्यको स्रोत साधन सीमित छ है, मैले अघि भनिहालेँ स्रोत साधन अत्यन्तै सीमित छ। त्यो सीमित स्रोत साधनबाट पनि हामीले चाहिँ अधिकतम सेवा सुविधा र शान्ति सुरक्षा दिनका लागि पहल गर्नुपर्दछ। त्यो सरकारको कर्तव्य हो। हामीले त्यो चाहिँ नि पुरा गरिरहेका छौँ र गरिरहनु भएकोमा चारै खालका प्रहरीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। अब लागु औषध दुर्व्यसन विरुद्धको सचेतना अभियान सञ्चालन गर्ने कुरामा पनि अब गृह प्रशासनबाट एउटा सर्कुलर जारी भएको छ। अस्ति काठमाडौँ जाँदाखेरि चाहिँ नि गृहमन्त्रीज्यूले भन्दै हुनुहुन्थ्यो अब हामी यस्तो यस्तो गर्ने प्लान छ, हुन्छ हुन्छ मैले भन्दै थिएँ, नभन्दै आयो, केही छैन होइन, केही के अरे सर्कुलरहरू आएको मलाई जानकारी छ। अब चेतनाले मात्रै विकास गर्न सक्छ। चेतना भनेको चाहिँ सही र गलत छुट्याउन सक्ने मानसिक खुबी क्षमतालाई चेतना भनिन्छ र सही अर्थमा चाहिँ नि हामी हाम्रो तपाईँको अभिव्यक्तिहरू जाहेर गर्छौँ। गलतलाई पक्षपोषण कदापि हामीले गर्नु मिल्दैन, गर्दैनौँ पनि। र अब प्रहरीले मात्रै यो शान्ति सुरक्षा दिन सक्दैन, प्रहरीले मात्रै सबै थोक गर्न सक्दैन, मेयरले मात्रै सबै थोक गर्न सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि सम्पूर्ण नागरिक समाजलाई मेरो हार्दिक अनुरोध गर्न चाहन्छु, सङ्घ संस्था सबैजनालाई हार्दिक अनुरोध गर्न चाहन्छु, धरानको शान्ति सुरक्षाका लागि यदि हामीले सोच्ने भने लागु औषध दुर्व्यसन विरुद्ध हामीले सबै मिलेर एउटा अभियान छेड्नुपर्छ, होइन? सबैले हेर्ने क्या, कसको व्यवहार कस्तो छ, कसले के खाँदैछ, तपाईँले मलाई हेर्नु, म पनि तपाईँलाई हेर्छु, होइन? गलत कुरा खाँदैछ, गलत गतिविधि हुँदैछ भने तुरुन्त फोन गर्ने, होइन? इलाका प्रहरी कार्यालयमा गर्दा पनि हुन्छ, मलाई गर्दा पनि हुन्छ, तर मेरो फोन त्यति उठ्दैन, होइन? इलाका प्रहरी कार्यालयको कन्ट्रोल रुमको फोन नम्बर लगेर जाँदा हुन्छ, है? अनि त्यसरी चाहिँ नि हामीले चाहिँ एउटा अभियान सञ्चालन गऱ्यौँ भने कहाँ के बिक्री हुँदैछ, कहाँ कसले के ओसार्दैछ हामीलाई थाहा भइहाल्छ, होइन? माथि आकाशमा गएर बादल माथि ओसार पसार गर्ने होइन होला, होइन? त्यहाँ माथि दुरुपयोग गर्ने, दुर्व्यसन फैलाउने होइन होला। हाम्रै घर घुरेनमा, हाम्रै खोला खोल्सीमा चाहिँ त्यो खालको गतिविधिहरू भइरहेको हुन्छ। त्यसो भएको कारणले त्यसलाई नियन्त्रण गर्नका लागि हामी सबैको सकारात्मक भूमिका रहोस्, यो म कामना गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु। सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु। अब हामी मिलेर यो धरानलाई, देशलाई नै तपाईँको चाहिँ लागु औषध दुर्व्यसन मुक्त धरान, लागु औषध दुर्व्यसन मुक्त देश बनाउन सक्नुपर्दछ। यसका लागि मिडियाकर्मीहरूको अहम भूमिका रहन्छ, है। उहाँहरूले चाहिँ नि सत्य तथ्य बाहिर ल्याइदिनुपर्छ, जेसुकै होस्, होइन, सत्य तथ्य बाहिर ल्याइदिनुपर्छ, ताकि यस्तो हुँदै रहेछ भनेर चाहिँ नि तपाईँको करेक्सन गर्न हामीलाई सजिलो होस्। त्यो म भन्न चाहन्छु। र सम्पूर्ण मिडियाकर्मी साथीहरूलाई पनि यो अभियानमा सकारात्मक तरिकाले र सक्रिय तरिकाले जोडिएर अगाडि आइदिनु होला अनुरोध छ। हामी धरानमा विभिन्न खालका समस्याहरू झेल्दै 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 आइरहेका छौँ। त्यसमध्येको एउटा ठुलो समस्या चाहिँ लागु औषध दुर्व्यसनको समस्या हो। यसले गर्दा नै हाम्रो भाइ भतिजा झगडा गर्छन्, चोर छन्, कुटाकुट काटाकाट भइरहेको स्थिति छ। तर अहिले भर्खर चाहिँ तपाईँको इलाका प्रहरी कार्यालयको निरीक्षक चाहिँ नि हाम्रो सरको कुरा सुन्दाखेरि अब अहिले केही कमी भएको छ भन्नुभयो उहाँले। ढाँट्नु भएको त होइन होला, होइन? भानुचोकमा आएर आमसभा जस्तो ठाउँमा आएर ढाँट्नु भएको त होइन होला, पहिलाभन्दा अलिक कम छ अरे। त्यसो भएको कारणले गर्दाखेरि हामीले गर्दै गरेको कार्यक्रमहरूको केही प्रभाव त्यसरी चाहिँ असल तरिकाको प्रभाव, सकारात्मक प्रभाव परिरहेको कुरा म जानकारी गराउन चाहन्छु। अब धरान साँगुरो छ, होइन? धरानमा चाहिँ नि हामीले वान वे बनाएका छौँ। ऊ यताबाट फेरि उताबाट आयो, केही छैन है। वान वे बनाएका छौँ, यसै वान वे बनाएका छौँ भने हेरेको त उताबाट आउँदै रहेछ, केही छैन। हामी त्यस्तो पनि छौँ नि त, ए फटफट होइन, चामलमा बिहा देखे जस्तो, चामलमा बिहा देखे जस्तो। अब यो यताबाट चाहिँ नि वान वे छ, होइन? अब यताबाट आउने छ, अब यता पनि हाम्रो वान वे हुँदैछ, यतातिर जाने हुँदैछ। किनभने अब यो हाम्रो घरहरू भत्काउनु अब नमानेपछि वान वे गर्नुको विकल्प छैन। त्यसो भएको कारणले सम्पूर्ण व्यवसायीहरूलाई म यही अवसरमा भन्न चाहन्छु, वान वेको परिपालना गरौँ, होइन? घर भत्काउनुबाट बचौँ, नत्र त घर भत्काउनु पर्ने हुन्छ, होइन? चेनवाला डोजर लिएर घ्याट्याक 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 गर्दै सानोले भ्याउँदैन। त्यसले गर्दाखेरि कि त घर भत्काउनु दिनु पर्यो, होइन? होइन भने वान वे परिपालना गर्नु पर्यो, गराउनु पर्यो हामी सबैले। हामी दोस्रो विकल्पमा जान्छौँ होला भन्छु म चाहिँ। कि अब के छ गर्नु यहाँ अब सफारी टेम्पो सबैको चाहिँ तपाईँको चाहिँ समस्याहरू आइरहन्छ मेरोमा, होइन? सबै यातायात व्यवसायीहरूलाई म भन्न चाहन्छु, सरसफाइको पनि ख्याल राखौँ। अहिले यसो हेर्दाखेरि तुलनात्मक हिसाबले पहिलाभन्दा अलिकति थोरै छ, तर त्यहाँ एउटा बोतल फालेको छौँ, अब जाने बेला के गर्छौँ याद गर्नुपर्छ। यहाँ पनि छ, होइन? हाम्रो त बानी राम्रो छ नि त, होइन? यसो खायो फालिहाल्यो गरेर हिरो आकाशतिर हेरेर भुइँतिर हेर्ने चलन छैन नेपालीको। त्यसले गर्दाखेरि त्यस्तो पनि नहोस् है। सबैजनालाई म भन्न चाहन्छु, यहाँ मिडिया पनि हुनुहुन्छ, त्यसले गर्दाखेरि धरानमा ठ्याक्कसँगले, होइन, यो पकेट is your dustbin भन्छु मैले। अघि पानी खाएको प्लास्टिकको खोल यहाँ राखेँ, यहाँ फालिनँ क्या, भुइँमा फाल्दा पनि हुन्थ्यो होला नि त, ठुलै मान्छे हो त म पनि, होइन र? तर फालिनँ मैले, फालेन, फालिनँ। हो यो खालको चलन हामी सबैले चलाउँ, धरानलाई सफा देखाउँ है, सफा सुग्घर स्वास्थ्य स्वच्छ लागु औषध दुर्व्यसन मुक्त सहर बनाउँ, म त्यो भन्न चाहन्छु सबैजनालाई।
अब भोलि सफा बार हो हाम्रो, भोलि हामी डेङ्गुको लार्भा यसो यसो गरिरहेको छ, डेङ्गुको लार्भा खोजेर मार्ने अभियान सञ्चालन गर्छौँ। धरान 16 को पुल चोक जोड सकुवाको परतिरको चोकमा हामी बिहान 6:30 को समयमा भेट्नेछौँ। सबैजनाले समय निकालेर आउनुहोला र त्यहाँबाट चाहिँ नि हामी मिडियाकर्मीहरू पनि आउनुहोला। अब हामीले तपाईँको चाहिँ नि पोहोर अत्यन्तै धेरै नराम्रो दुःखद नियति भोग्नु पर्यो, सबै मान्छे बिरामी, सबै बिरामी। अब यसपालि चाहिँ बिरामी भइँदैन भन्ने छैन, फेरि यसपालि पनि हुन सकिन्छ। त्यसले गर्दाखेरि बिरामी हुनु, डेङ्गुले थला बसेर सहरका सहर सबै बिरामी हुनुभन्दा पहिला हामीले सरसफाइ अभियान, सर्च एन्ड डिस्ट्रोय कार्यक्रम गरौँ भनेर भोलिदेखि हामी सुरु गर्दैछौँ। यहाँहरू सबैजनाको उपस्थिति रहोस् त्यसमा पनि, म त्यो भन्न चाहन्छु। हामी सबैजनाको शान्ति, सुरक्षा, तपाईँ हामी सबैको सुख चैन होइन, यी सबै कुराका लागि हामी सबैको सामूहिक तपाईँको चाहिँ नि प्रयासको खाँचो छ। त्यो अनुसार हामी अगाडि बढौँ। म यहाँहरू सबैजनालाई जोडिएर तपाईँको चाहिँ रहनका लागि अनुरोध गर्न चाहन्छु। धरान श्रमदाताको सहर पनि हो होइन, ऊ त्यहाँ भित्तामा पनि लेखेको छौँ, श्रम गरौँ सबै मिली बनाऊ यो देश भनेको छ क्या हो कता त्यता होइन है। ऊ हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, श्रम गरौँ सबै मिली बनाऊ यो देश, त्यहीँ लेखिदिएको छ। तर कसैले पढ्दैन होइन, पढे पनि बुझ्दैन, बुझे पनि बुझे अनुसार गर्दैन। हाम्रो समस्या थुप्रै खालको छ। हामी एक त पढ्दैनौँ, सुन्दैनौँ, अर्को पढे पनि सुने पनि बुझ्दैनौँ, अर्को बुझे पनि बुझे अनुसार गर्दैनौँ होइन। श्रमदाताको सहर पनि हो धरान। त्यसले गर्दाखेरि म सबैजनाले यहाँ उपस्थितहरूलाई भन्न चाहन्छु, यसपालि श्रमबार अर्थात् शनिबार होइन, भोलि पर्सि निकोर्सी चाहिँ हामी यहाँ माथि चाहिँ बृहत् किसिमको श्रमदान गर्छौँ, बिरुवा रोप्छौँ। यहाँहरू सबैजना आउनु होला होइन। गर्मी भयो पानी छैन मात्रै मलाई नभन्नु होइन, बिरुवै रोपेको छैन त कहाँ पानी आउँछ त, कहाँ गर्मी हुँदैन त, भइहाल्छ नि होइन। त्यसले गर्दाखेरि बिरुवा रोप्नको लागि पनि आउनु होला सबैजना, भ्याउँदिनँ नभन्नु होइन। के साह्रो बिजी भइराख्नु बेकारमा। प्रहरीहरूलाई त म बोलाउन चाहन्न होइन, उहाँहरूको पोस्टमा ड्युटी हुन्छ, हामी त फ्री हो, आउनु होला सबैजना, रोप्नुपर्छ। जिउको 10-10 वटा बिरुवा रोपौँ न, के जान्छ र कसको केही जान्छ? कसैको पद झरिहाल्छ त? झर्छ? झर्दैन है। कोही मरिहाल्छ त अलिकति बिरुवा रोप्दा? अनि रुखो सुखो बोल्नुपर्छ कि, अनि मात्रै थाहा हुन्छ। चिप्लो बोल्यो भने त आउँदैन है। आउने हो बिरुवा रोप्न? यता सोध्नु पर्यो, आउने हो पोजिटिभ ग्रुप कि यसो घरिघरि भानुचोक मात्रै उभिने हो? यता आउने हो युवाहरू? ओ बाल सञ्जालको युवाहरू आउने हो पर्सि निकोर्सी? ल हेर्छु म त्यहाँ, म आएँ है भन्नु है ल, भाइलाई याद गरिरहेको छु, खिचिराख्नु त्यहाँ। सबैजनालाई धन्यवाद दिँदै यो आजको रमाइलो रमाइलो खालको होइन हाम्रो चाहिँ नि कार्यक्रम भयो। यहाँहरू सबैजनालाई धन्यवाद दिँदै आजको यो हाम्रो के अरे अन्तर्राष्ट्रिय दिवस, यो चाहिँ लागु औषध दुरुपयोग र ओसार पसार विरुद्धको यो दिवस अन्तर्गतको चाहिँ यो र्याली कार्यक्रम यही समापन भएको जानकारी गराउँदछु। सबैजनालाई धन्यवाद छ, नमस्कार।
फरक शैली फरक धार, सबै समाचार एकै साथ।